गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ, रबि रत्न चुडाल भनेको चाहिँ काल हो यसको लागि दुर्गा प्रसाई।
दुर्गा प्रसाई।
र दुर्गा प्रसाईको जुन फाइल रेडी गर्ने भनेको दिनेश पन्त जसले मेरो केस हेरेको थियो उसलाई सम्पूर्ण कुरा थाहा छ त्यहाँको। केही दिन अगाडि पनि 2 महिना 1.5 महिना अगाडि हाम्रो यो जुन अदालतको खोलापारी इन्द्रेणीको पछाडिपट्टि एउटा मिडिया छ, त्यहाँ मलाई बोलाइएको थियो र दुर्गे प्रसाईको भाइ आएको थियो। मलाई 2 घन्टा राखेर मामासँग मिल्नुपर्छ, यताउता गर्नुपर्छ, रबि लामिछाने भनेको देशद्रोही हो, बालेन पनि काम छैन, तपाईँ किन हर्क बालेन रवि ओलीहरूको तारिफ गर्नुहुन्छ भन्दा 2 घन्टा बसिसकेपछि मैले के भने भने हामी मिल्न सक्दैनौँ। दुर्गे प्रसाई अराजकता छ, दुर्गे प्रसाई हाम्रो एजेन्डामा आयो भने ठिक छ, नभए दुर्गे प्रसाईको म एजेन्डामा जान्न भनेर त्यहाँ पनि धेरै ठुलो बस चलेको थियो। मलाई एकदम चारैतिरबाट पेलेको छ अहिले पनि दुर्गे प्रसाईले, बुझ्नुभयो नि। अब दुर्गे प्रसाई चाहिँ बलात्कार केसमा जान्छ। दुर्गे प्रसाईले धेरै लेडिजलाई बलात्कार गरेको छ, दुर्गे प्रसाईले धेरै युवाहरू रुवाएको छ, दुर्गे प्रसाईका धेरै कुराहरू निक्लिँदैछन्, उसरी बाँचेको छ त पैसाले। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। र कसरी चाहिँ दुर्गा प्रसाईलाई कानुनको दायरामा ल्याउने भन्ने कुरा हामीलाई थाहा छ। र दुर्गे प्रसाईले के विचार गर्नुपर्छ भने यो अनुहार चाहिँ उसले बिर्सिँदैन र जसलाई उसले अराएको थियो त्यसले पनि बिर्सिँदैन। र आज म के भन्छु भने हाम्रो सम्माननीय अदालत अहिलेको स्थितिमा सलोट गर्ने लायकको छ। 3 नम्बर इजलासको न्यायाधीश जस्तो न्यायाधीश हुनुपर्छ, प्रत्येक व्यक्तिले न्याय पाउँछन्। उहाँ एकदम राम्रो मान्छे, मेरो बाउको उमेरको हुनुहुन्थ्यो, एकदम न्याय, खुलेर बोल्ने, खुलेर लेख्न दिने। उहाँका सुब्बाहरू जुन हुनुहुन्छ उहाँहरू my dear रविजी खुलेर बोल्नुहोस्, किनभने उहाँ दिदीसँग त म दिनकै अदालतमा लफडा हुन्छ दिदीको र मेरो, अनि हावातालमा केस लगाइदिएर त्यो त राम्रो भएन नि त, भयो त भने आज चाहिँ दुर्गे प्रसाईको के भयो त, कट्टु फुस्कियो, बार बार मिडियामा आएर गयो मेरो भान्जो जेल, जैसी करनी ऐसी भर्नी, हाँ भनेपछि अब दुर्गे प्रसाई जाँदाखेरि चाहिँ कसले बोल्छ त? बाघको फोटो टाँसिदिया हो, हाँ भनेपछि सायद म 7 दिन भित्र बस्दा पनि दुर्गे प्रसाईले मिडियामा धेरै ठुलो राज गरो, किनभने यो मिडियामा राज गर्ने भनेको अहिले भनेको रबि रत्न चुडाल मात्रै हो, मभन्दा अगाडि कसैले राज गर्न सक्दैन। र मैले प्रत्येक अभियन्तालाई अहिले पनि भन्दैछु, यिनले कसैले सक्दैनन्। युवराज सफललाई पनि मैले होटलमा गएर सम्झाएको छु, पुण्य गौतमलाई पनि सम्झाएको छु, होइन। अब अरू भनेका मेरा लागि कोही पनि होइनन्।
दाइ म तपाईँलाई थोरै रोकेँ। जस्तै दाइ तपाईँ बलात्कार केसमा त्यसरी थुनाउनु पर्दा दाइ तपाईँलाई चाहिँ हुन्छ नि, अब मामाको कुरा त गरिहाल्नुभयो दुर्गा प्रसाईको होइन, अब उहाँले त तपाईँको विरोध गर्नुभयो के गर्नुभयो त्यो चाहिँ हामीलाई थाहा भएन। अन्य व्यक्तिहरूले क्या दाइ, अब हामीले चाहिँ सुन्दा मिडियाकर्मीहरूले पनि अब खासै तपाईँको विपक्षमा लागेको जस्तो चाहिँ हामीले देखेनौँ है, र अन्य कोही अभियन्ताहरू पनि तपाईँको विपक्षमा त्यसरी होइन यो गलत नै हो भन्ने बाटो हामीले कसैबाट सुनेनौँ क्या दाइ होइन।
होइन, यो केस त सम्पूर्णलाई थाहा थियो।
यो चाहिँ कारण चाहिँ के हो दाइ? यो तपाईँको माया मोह तपाईँको जुन त्यो छ नि होइन,
अनि सुन्नु, तपाईँहरू मेरो घरमा हुनुहुन्छ, मसँग बसेर खानुहुन्छ, यही दुर्गे प्रसाईका लागि पनि तपाईँहरू जानुभयो होइन, यसलाई हिरो पनि त तपाईँहरूले बनाइदिएको होइन। मैले बार बार के भन्छु भने तपाईँहरूले नि यति माया गर्छ मलाई, म सुरुको इन्टरभ्यूमा पनि भनेको थियो, तपाईँहरू जिन्दगीभरि मलाई मायै गर्छ, किनभने म शुद्ध छु। आज म शुद्ध थिइनँ भने त बलात्कार जस्तो केसमा म खुद यसको निष्पक्षमा हिँड्ने मान्छे, म खुद यसको निष्पक्षमा हिँड्ने मान्छे त पत्रकारले मलाई कति माया गर्दा रहेछन् भन्ने कुरा त दुर्गे प्रसाईले देख्यो नि त। भने यो सम्पूर्ण जति पनि उसले गरेको छ सबै दुर्गे प्रसाईले गरेको हो। र जसरी उसको अन्त्य हुन्छ उही नै बलात्कारी हो। किनभने त्यो जुन दिदी छन् मेरो पसलको दिदी, ती मेरी आमा हुन्। मैले मेरो दिदी बहिनीबाट हातको टिको लगाइनँ,
अझै पनि तपाईँले त्यो दिदीलाई चाहिँ गलत दृष्टिले हेर्नु भएको छैन।
म गलत भन्दिनँ। त्यो दिदीलाई चाहिँ मोहरा बनाइयो। दुर्गे प्रसाईको भिनाजुले हेरेको फाइल हो मेरो, र त्यो घरबेटिनीको पनि उसैले हेरेको। र स्वागत नेपाल र दिनेश पन्थ र दुर्गे प्रसाईको ग्रान्ड डिजाइनमा माइती घर मण्डलामा दुई चारवटी लेडिज उफ्रिँदैछन् नि, ती लेडिजलाई मेरा दिदी बहिनी आयो भने भूतलेर तपाईँलाई ढाँटेको होइन, सात समुद्र पार पुर्याइदिन्छन्। यो पनि बुझ्न जरुरी छ। र अब हर्क साम्पाङजीको अभियन्ताले पनि फोन गर्नुभएको थियो, आउनुपर्छ भन्दा मैले पढ्थेँ, किनभने म त सत्यको छु नि त। मैले लडेर ल्याएको लोकतन्त्रमा कसैले राज गर्छ भने त म उसलाई छोड्दिनँ। दुर्गे प्रसाईले त लोकतन्त्र ल्याएको होइन, हामी त इन्डियादेखि छौँ प्रचण्डसँग। त्यो हिसाबले गर्दाखेरि हाम्रो लोकतन्त्रमा चाहिँ हिजो ब्याङ्क लुटेर मेरा घरका पित्तलका भाँडाबाट चामल मागेर खाने तिलोचनको सन्तान हो दुर्गे प्रसाई भनेको, बुझ्नुभयो नि। यो सन्तानले आज जुन ममाथि क्रियाकलाप गर्यो नि, यसले बहुत ठुलो हानि नोक्सानी बिहोर्नुपर्छ र दुर्गे प्रसाईका छोराछोरीले पनि भोगत्नुपर्छ र दुर्गे प्रसाईका नाति नातिनाले पनि भोग्नुपर्छ। किनभने म एउटा सिङ्गो बाघ हो। तपाईँहरूले हेर्नु मलाई कति मिडिया रोक्छ उसले, तपाईँहरू मेरो घरमा आउनुहुन्छ, कति माया दिनुहुन्छ तपाईँहरूले। अहिले म निक्ले हेर्नु त सम्पूर्ण मिडिया फेरि बोलाइसके मलाई, बोलाउनु भयो कि भएन भन्नु त, यति राति पनि मेरो घरमा आउनुभएको छ भने तपाईँ र मेरो जुन सम्बन्ध छ यो भनेको चाहिँ लोकतन्त्रको सम्बन्ध हो। किनभने मेरो समयमा जन्मेको मिडिया मलाई यस्तै चाहिन्छ, निष्पक्ष। जुन निष्पक्षको लागि हामीले रविजीलाई गृहमन्त्री बनाइएको छ। अब म निक्लेँ, जुन 7 दिनसम्म रविमाथि गाली, रविको राजीनामा माग्ने व्यक्तिहरू अब साइट लाग्छन्।
अनि दाइ तपाईँ
म थिइनँ नि त, मिडियामा राज गरेँ, मिडियामा राज त रविले गर्छ, सिंहदरबारमा राज रविले गर्छ, प्रधानमन्त्री प्रचण्ड छ, देशको नेतृत्व ओलीबासँग छ। त हामीलाई हाम्रो सत्तामाथि गिद्ध नजर लगाउने, 20 वर्षसम्म प्रचण्डको चाहिँ गुद हो र हिँड्ने, प्रचण्डको सम्पत्ति खाने, देशको सम्पत्ति कब्जा गर्ने र 3 वर्ष ओली बा, मेरो फुपाजु ओली, ओली बाको डढेलामा चढेर 23 वर्षसम्म अर्काको डढेलामा चढेर ब्याङ्कलाई लुटेर खाने, फाइनेन्सलाई आगो लगाइदियो भन्ने यी अभियन्ता दुर्गे प्रसाई जस्ता व्यक्तिहरू छ नि, साइट लाग्नुपर्छ। हिजो पनि मेरा पछाडि काल थियो, अगाडि क्रान्ति छ। आज पनि मेरा पछाडि काल छ, अगाडि क्रान्ति छ। मेरा बाउले मलाई एउटै कुरा के सिकाउनु भएको थियो भने सत्य नै जितो, त्यो नि मानव हो। बुझ्नुभयो नि, म त्यो मानव हो।
तपाईँले अघि आफै भन्नुभयो दुर्गा प्रसाई एउटा पैसाले मात्र बाँचेको मान्छे हो भनेर भन्नुभयो
हिजो गोबर, गाईको गोबर सोर्ने कहाँबाट आयो यत्रो सम्पत्ति?
होइन? अनि तपाईँ चाहिँ भन्दै हुनुहुन्छ म बाघ हो, अब दुर्गा प्रसाईलाई सिद्ध्याइदिन्छु भन्दै गर्दा दाइ
मैले सिद्ध्याएकै छ त, यसलाई मैले नसिद्ध्या कसले सिद्ध्याएको छ त?
होइन, दुर्गा प्रसाई
99% दुर्गे प्रसाईलाई सिद्ध्याउने नि मै हो।
त्यही त
र दुर्गे प्रसाईले जुन 7 दिन हार्यो नि, बहुत आनन्दको सास फेरेको छ यसले, हाँस्दै रहेछ, ओहो मिडियामा हाँस्दै रहेछ, जैसी करनी ऐसी भर्नी। मा सुन्नु न सुन्नु दुर्गे, सुन्नु न सुन्नु दुर्गे, सुन्नु दुर्गे, होइन होइन
दुर्गा प्रसाईले देश नै हल्लाइरहेछन् भनेर भन्छन्, एउटा तपाईँ बाघ हो, म त्यसलाई सक्दिन्छु भनेर भन्दै हुनुहुन्छ। उसलाई गृहमन्त्रीले धरी एउटा के अरे प्रधानमन्त्रीले धरी केही पनि गर्न नसकेको अवस्था छ।
सुन्नु न, त्यस्तो होइन होइन, यही त तपाईँहरूको गलत छ त। अरबौँ रुपियाँ खाएको छ, उसको सम्पत्ति खोजी हुँदैछ, उसले कहाँ कहाँ के के राखेको छ, उसको प्रोपर्टी कहाँ कहाँ छ, उसका हजारौँ गल्ती, यी सबै डकुमेन्ट रेडी हुनलाई टाइम लाग्छ। हेर्नु, ब्याङ्कबाट पनि जानु पर्यो अर्थमा, एउटा मिसिल बनाउँदा यत्रो हुन्छ, दुर्गे प्रसाईको मिसिल त घर भरिन्छ, त्यति मुद्दा छन् दुर्गे प्रसाईका। यसका हतियार केस, यसका अराजकता शैली, इन्काउन्टर, डनको पनि डन, ब्याङ्क आगो लगाइदिन्छु, फाइनेन्स आगो लगाइदिन्छु भन्ने व्यक्ति दुर्गे प्रसाई हो नि त। अनि हा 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 गरेर सुन्नु, म तपाईँलाई भन्छु, आज पनि म तपाईँलाई भनिदिन्छु, त्यो जुन कस्टडीको 6 दिनको यो जङ्गबहादुर गएर पसेको थियो, त्यहाँ धेरै खुसी भए। म तपाईँको सुशासन चेन्ज गर्न आएको, म डराउँदिनँ कोहीसँग, किनभने म रङ हुँदैन, म रङ कहिले बोल्दैन भने दुर्गे प्रसाईको अन्त्य भनेकै रविरत्न चुडालको हातबाट हुन्छ। र भोलि एउटा राम्रो मेरो एउटा टिभीमा प्रोग्राम छ, केही कुराहरू खोलिनेवाला छन्, उहाँबाट म इन्टरभ्यू दिएर आइसकेपछि मैले सिरोहियाको बारेमा बोल्नु छ, रविजीको बारेमा बोल्नु छ, बजेटको बारेमा बोल्नु छ, बालेनजीले हेर्नु रोडभरि बालुवा थुपारिदिनु भएको छ होइन, यी सम्पूर्ण कुरा बोल्नु छ। तर आजको दिनमा जसरी म यो ठाउँमा छु नि, म के चाहन्छु भने सम्माननीय जिल्ला अदालतलाई म सम्मान गर्छु।
दाइ म थोरै कुरा काटेँ, म थोरै कुरा राखेँ दाइ। तपाईँ 7-8 दिन बस्नुभयो दाइ कस्टडीमा होइन, त्यहाँको बसाइ कस्तो रह्यो दाइ?
हजुर हजुर,
अलिकति रमाइलो हुन्छ त तपाईँको विरुद्धको कुरा पनि हो होइन?
यस्तो छ, सब खुसी थिए, डिएसपीको भागमभाग थियो, डिएसपी भागेको भागै गरो, बसेदेखि 6 दिनसम्म डिएसपीलाई ठोक्नुसम्म ठोकेँ मैले, त्यहाँका पुलिसलाई पनि मैले सास फेर्न दिइनँ होइन।
होइन
उनीहरूलाई यति थियो रविजी हामी पुलिसले त पक्राउ पुनः मानेको होइन नि त। यो त
यहाँ तपाईँलाई चाहिँ भेट्न जाँदा तपाईँलाई भेट्न पनि दिएन, तपाईँ बाहिर निक्लिसकेर भित्र जानै मान्नुहुन्न, उहाँलाई चाहिँ गाह्रो छ, हामीलाई सम्हाल्नै गाह्रो छ भन्ने जस्तो कता कता कुरा पनि सुनिरहेको।
अदालत पनि बन्द भयो, 1 घन्टाको लागि स्थगित भएको थियो 11 गते कि 9 गते मलाई लाँदाखेरि। अनि त्यहाँबाट तपाईँको यो के अरे हाम्रो सरकारी कार्यालय पनि त्यहाँ भागमभाग भयो। अब पुलिस चौकीमा त कुरै नगर्नु कि त्यहाँ त मलाई भेट्न पनि होइन, मान्छे अब दिँदै नदिने होइन। त्यो हिसाबले गर्दा जब मैले डिएसपी साहबलाई 3 वर्षदेखि भनिरहेथेँ, डिएसपी साहबले सबै एसएसपी हनुमान ढोकामा पनि केस हालेको थियो दिदीले, म उहाँ सम्पूर्ण कुरा तपाईँहरूलाई थाहा थियो। अनि तपाईँ हामीले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने तपाईँ हामीले जुन 22 वर्षदेखि व्यवस्था परिवर्तन गर्छु भनेर ल्याएका थियौँ, अब हामीले गर्न जरुरी छ, सुशासन आउँछ। आज मैले जुन जिल्ला अदालतमा हाम्रो न्यायाधीश, म एकदम उहाँलाई सम्मान दिन्छु, किनभने 3 नम्बर इजलासमा कसैको पनि मुद्दा पऱ्यो भने त्यो व्यक्तिले न्याय जरुर पाउँछ र यस्तो न्यायाधीशहरूले भोलिको दिनमा प्रधानमन्त्री पनि बनाउनुपर्छ उहाँलाई। एकदम नरम स्वभावको, नरम सभ्य र सुब्बाहरू पनि त्यस्तै। उहाँको बोलीचाली र उहाँको वातावरण कस्तो थियो भन्नुहुन्छ भने एकदम स्पेसल। र उहाँले मलाई सम्मान दिनुभयो, इज्जत दिनुभयो। रविजी आज त धैर्यता गरिदिनुहोस्, आज लडाइँ नगरिदिनुहोस्, हेर्नु इजलास गाह्रो हुन्छ, यो अदालत भन्दा मैले अदालतलाई जहिले पनि सम्मान गरेको छ। केही त्यहाँका दुई चारजना न्यायाधीश गिद्दड हुन्छन्, ती न्यायाधीशलाई हामीले ठोक्ने हो नि त होइन। अदालत त हाम्रो हो, यो जनताको अदालत हो भने त्यहाँ 20 वर्षदेखि 30 वर्षदेखि अदालतका पेटीमा सुतेका छन् पीडितहरू। म त्यहाँ 3 वर्षदेखि जान्छु, भिख माग्थेँ। मैले मिडियालाई पनि भन्ने गरेको थियो, एक दिन म कानुनको चाहिँ धोती फुकालिदिन्छु भनेर। अब मेरो केसबाट सुरु हुन्छ कि न्यायाधीश कस्ता थिए, मेरा के के फैसला भए, मलाई कतिवटा मुद्दा लगाइयो, कस्ता कस्ता मुद्दा दर्ता, गाली बेजती दर्ता गरियो, अब तपाईँका पसल मलाई सम्पूर्ण आए र पनि म दिदीसँग त लडेँ नि, तर बिचमा उहाँलाई मोरा बनाएर दुर्गे प्रसाईले मलाई थुनाउने प्रोग्राम बनाएको थियो, तर यो उसको सक्सेस हुन सकेन, किनभने हामी सत्यलाई मान्छौँ, त्यही सत्य नै मानव हो, यही नै गौतम बुद्धको सन्तान हो। गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ, रबि रत्न चुडाल भनेको चाहिँ काल हो यसको लागि दुर्गा प्रसाई।
दुर्गा प्रसाई
र दुर्गा प्रसाईको जुन फाइल रेडी गर्ने भनेको दिनेश पन्त जसले मेरो केस हेरेको थियो, उसलाई सम्पूर्ण कुरा थाहा छ त्यहाँको। र त्यो दिदीको कमजोरी धेरै उसले पक्रेको छ। एकदम हरामी यो दिनेश पन्त भनेको है, वकिल हो, एकदम पहिला डिएसपी हो, पुलिस हो।
दाइ, आज तपाईँलाई चाहिँ धरौटीमा कति धरौटीमा सुनाउनु?
एकछिन म भन्छु। अनि तपाईँको हाम्रो नवीन मैनाली, उसले त मलाई जेल पर्नु 3 दिन अगाडि पनि गोली हानिदिन्छु भनेको थियो र जेल पर्नु 1 दिन अगाडि पनि भेटौँ भनेको थियो नवीन मैनाली। यिनले रविलाई पनि ब्ल्याकमेल गरेका थिए, इन्डियाबाट गएर रविलाई मार्ने धम्की दिने यिनीहरू नै हुन् होइन, रविका एन्टीहरू हुन् यिनीहरू, भाइरसहरू हुन्। र यसमा सबैभन्दा खतरनाक भनेको स्वागत नेपाल छ, उसको र मेरो पनि कुरा भइराखेको थियो भने उनीहरूले मलाई कब्जा गर्न खोजिराखेका थिए। र मैले महेश दाईसँग तपाईँहरूले भेट हुँदा भन्नुहुन्थ्यो, म महेश दाईलाई पनि के भन्ने गर्थेँ भने दाई हामी आयौँ भन्दा महेश दाईले एमालेबाट पनि मलाई फुल सपोर्ट छ, समर्थन छ, रविजी तपाईँलाई एकदम मलाई त पार्टी प्रवेश गर्नु भन्नुभएको थियो महेश दाईले। मैले भने दाई मलाई 83सम्म छोडिदिनु, यत्तिकै म बोलिराख्छु भन्दा उहाँले ओके पनि गर्नुभएको थियो। यता हाम्रो प्रचण्डजी हुनुहुन्छ, यता पार्टी सिँगै छ, यता एमाले छ, रासपा छ होइन। त्यो हिसाबले गर्दाखेरि म पनि ठुला ठुला नेताहरूसँग मेरो मिटिङ हुन्थ्यो, मिटिङ हुँदा म यही भन्थेँ मलाई 63 83सम्म बोलिराख्न दिनुहोस् भनेर म बोली पनि राखेको छु होइन। यति बिचमा जुन तरिकाले दुर्गे प्रसाई आउँछ नि त्यो नराम्रो हरकत हो। र दुर्गे प्रसाईले मलाई लिनको लागि धेरै षड्यन्त्र गर्यो तर सक्दैन, किन आज बलात्कारी जस्तो केसमा उसले मलाई हाल्छ भने त भोलि उसलाई म हाल्छ, मेरा छोरीले हाल्नेवाला छन्, रिट हाल्नै पर्छ। अब भोलि म वकिलसँग सल्लाह गर्दैछु होइन। त्यो हिसाबले गर्दा उसलाई कसरी हामीले नत्थी लाएर तान्नुपर्छ त्यो कुरा हामीलाई राम्ररी आउँछ। र मेरो जन्म भएको चाहिँ किन हो भन्नुहुन्छ भने जुन हामीले लडेर ल्याएको गणतन्त्र थियो, यो गणतन्त्रका जुन बिरुवाहरू छन्, केही अदालतका वकिलहरू छन् 2 8-10 जना यसभित्र, अनि केही चाहिँ पूर्व माओवादीका लडाकुहरू दुर्गे प्रसाईसँग लागिरहेछन् होइन, वाइसालका पनि मेरै घरमा आए। अनि एउटा युवराज सफलसँग हिँड्ने एउटा वकिल छ, त्यो पनि त्यसको पनि हात छ होइन, सबैलाई म चिन्छु, उसले नि उनीहरूले नि बोल्न लगाएको हो, मलाई सबै थाहा छ। उनीहरूलाई म भन्दैछु, भिडियो हाल्ने बित्तिकै मलाई हेर्नु पनि भनेका थिएँ।
मैले हेरिनँ पनि, मलाई मतलब किन ती मेरी दिदी हुन्, मलाई डर थिएन। किन डर थिएन भने तिनलाई सायद मैले आमा जति माया गरेको थिएँ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। हाम्रो लेनदेनको केस हो भाइ, लेनदेनमा छोडिँदैन। व्यवहार भनेको व्यवहार हो। आज मार्केट डमाडोल छ, दुई दुईवटा बच्चा पढ्छन्, दिदी मेरो पैसा देऊ न, यत्रो टहरो बनाइदिएको छ, लाखौँ पैसा खर्च भएको छ, फाइनेन्सबाट 5 लाख निकालेको छ, उताबाट 10 लाख निकालेको छ, अदालतमा त्यस्तै भएको छ।
दाइ तपाईँ के अरे तपाईँको त्यो दिदीलाई चाहिँ किन जेलमा हाल्यो? तपाईँलाई गलत अभियोग लगाएर तपाईँलाई जेल हालेको अभियोगमा उनलाई चाहिँ फेरि उनलाई नै थुनियो कि?
थुनियो थुनियो, फसाइयो उहाँलाई, उहाँलाई फसाइयो।
तर
ती मेरा भान्जा दुईवटा विदेशमा छन्, ती दिदीका छोरा, बुझ्नुभयो नि, 60 वर्षकी दिदी हुन् ती। अनि उहाँको चाहिँ आज मनस्थिति कमजोर बनाइएको छ र उहाँले धेरै मुद्दा हालिराख्नु भएको छ। ठिक छ, हाल्नुहुन्छ। हामी गए छिमेकीलाई 27वटा छन्, उतापट्टि छिमेकीलाई 7वटा छन्। मलाई त सम्पूर्ण सरकारी निकाय र अभियन्ता सबैमा रिपोर्ट गरेकी हुन् उनले। त्यो हिसाबले गर्दा हामी तपाईँले के बुझ्नुपर्छ भने हामी भनेको चाहिँ एउटा देश बनाउनको लागि आएका हौँ, परिवर्तनको लागि आएका हौँ भने
उहाँ सामाजिक सञ्जालहरूमा बोल्दा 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 एक्कासी उहाँ चाहिँ एउटा अभियोगमा चाहिँ जेलमा जानुभएको थियो र केही दिनमै उहाँ तत्कालै छुटिसके पछाडि आज उहाँसँग आज भर्खरै छुटिसके पछाडि उहाँसँग केही कुराहरू गर्ने अवसर पाएका छौँ हामीले। सबभन्दा पहिला दाइलाई स्वागत गरौँ, त्यस पछाडि अन्य सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछौँ। दाइ नमस्ते, स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई, विशेष गरी हाम्रो खोजी नीति मिडिया ए खबर बुलेटिन
दाइ मैले स्टार्टिङमा पनि भनिहालेँ, एक्कासी तपाईँ हिरासतमा पुग्नुभयो दाइ, तपाईँलाई एउटा अभियोग नै लागेको भन्ने कुरा त अहिले पुष्टि भइहाल्यो होइन दाइ।
बलात्कार
दाइ कस्तो भयो दाइ, कसरी तपाईँले आज उन्मुक्ति पाउनुभयो र तपाईँलाई कसरी फसाइयो? तपाईँ आखिर निर्दोष साबित त गरिसक्यो, सर्वोच्च अदालत के अरे जिल्ला अदालतले नै गरिसक्यो होइन, त्यो थोरै खोलिदिनुहोस् न दाइ।
यस्तो हो, यो मेरो कहानी थियो। मेरो उहाँ मेरो एकदम आदरणीय दिदी हो, जसको घरमा म पसल गर्छु टहरामा।
हजुर
उहाँसँग मेरो लेनदेन थियो 3 वर्षदेखि। मलाई मुद्दा हालिराख्नु भएको थियो, 100तिर भएका ठाउँ कहीँ खाली थिएनन्। हनुमान ढोकामा 50 चोटि हाल्नुभयो, डिएसपी कार्यालयमा 50 चोटि। अनि उहाँको घर र पुलिस भी टाँसिएको पनि छ, तपाईँहरूले पनि मेरो पसलको फोटो खिचेर हालेको छ।
हजुर हो।
र उहाँ एउटा राम्रो मान्छे हो, हाम्रो लेनदेनको केस हो नि त। उहाँ मेरो दिदी हो, मैले उहाँसँग टिको लगाएँ, तिहारमा टिको लगाएँ। उहाँलाई केही व्यक्तिहरू, मेरी दिदीहरू, मेरो जुन आमाबाट जन्मेको दिदीबाट मैले टिको लगाइनँ, तर उहाँबाट लगाएँ।
के दाइ तिहारमा टिको पनि लाउनु भयो दाइ?
उहाँलाई आज 9 महिना अगाडि एउटा आगो लगाइदिएको केसमा मलाई पकडिसकेपछि कस्टडीमा लगेर 2.5 लाख रुपियाँ जरिमाना हानेर उहाँलाई जेल पठाइयो। 9 महिना पछाडिको केस।
हजुर
उहाँले धेरै मुद्दा लड्दै आउनुभएको छ, हाल्दै आउनुभएको छ। छिमेकीलाई पनि हजारौँ मुद्दा छन् उहाँले हालेका, मलाई पनि हाल्नुभएको थियो।
हजुर
चेलीबेटी हुन्, हाल्दै जान्छन्, दुःख पाइयो, जान्थ्यौँ, अदालत जान्थ्यौँ, पूर्णावेदन मेयर साहबकामा जान्थ्यौँ होइन, महानगर वडा अध्यक्षकामा, वडामा, पुलिस चौकीमा, मतलब ठाउँै थिएन। गर्दा गर्दा तारा बरालले पनि फोन गरेकी थिए मलाई बिचमा, पैसा दिनु भनेर।
हजुर
अनि मैले भने मलाई तपाईँ त्यतिखेर म उसलाई चिन्दै चिन्दैन खास भन्नुपर्दा।
हजुर
उनीहरूले फोन गर्दा मैले भने तिमीहरू दिया हो, त्यसो भने आएर बस, म छोडेर जान्छु। उहाँको घर हो, उहाँको प्रोपर्टी हो, उहाँको सम्पत्ति हो, मलाई त मतलब भएन।
हो हो
विशेष कुरा लेनदेनको पैसा त फेरि आउँदैन, 60-70 लाख भनेको त मजा होइन, त्यहाँ त्यत्रो बनाइएको छ भने मैले पनि भने दिदी तपाईँ जेसुकै गरे भने कानुनमा जाउँ।
होइन
अनि मैले उहाँलाई अदालतमा लगेर चाहिँ गरिसकेपछि उहाँले मलाई धेरै मुद्दा हालेपछि उहाँले जुन चेक दिएका थिए ती चेकमा मैले मुद्दा हालेर चाहिँ मैले जितेँ। जित्दै गइसकेपछि बिचमा पूर्वबाट एकदम अराजकता शैलीमा निक्लेको म चिन्दैन दुर्गे प्रसाई। दुर्गे प्रसाई को हो के हो मलाई थाहा छैन। उसको बारेमा मलाई यति थाहा छ कि हिजो मागेर खान्थ्यो, हिजो पहाडमा मेरा घरबाट चामल मागेर खान्थ्यो दुर्गे प्रसाईले। अनि त्यो आज त्यो दुर्गे प्रसाई कि धोतीको जुम्रो टाउकोमा पुग्यो, सुन्नु। अनि यो बिचमा जुन उसले एउटा नौट्याङ्की गरेको थियो राजा ल्याइदिन्छु भनेर, त्यो बिचमा यसले जुन माइती घर मण्डलामा गाउँबाट ल्याउने लेडिजहरू राख्ने, उसैका भात पकाउने राख्ने, तारा बराल जस्ता राख्ने, अराजकता शैलीमा जो पनि अभियन्ता म निक्लेपछि त यो अभियन्ताको त सत्यनाश हुन्छ हुन्छ, म त्यसै निक्लेको होइन।
दाइ म थोरै तपाईँलाई रोकिहालेँ दाइ, जस्तै तपाईँले कुरा दुर्गा प्रसाईको निकालिहाल्नुभयो होइन, तपाईँको भनाइ चाहिँ के हो?
हजुर,
मलाई चाहिँ यतिसम्म त्यहाँसम्म लानलाई दुर्गा प्रसाईको पनि केही हात छ भनाइ हो कि के हो दाइ?
उसैले हो, उसैले हो, दुर्गे प्रसाई र दुर्गे प्रसाईका अभियन्ताले हो, लेडिज अभियन्ताले हो। ती आफै सिद्धिराखेका छन्। कसैले आइजीलाई दागी लगाएका छन्, कसैले महेश बस्नेतलाई लगाइरहेका छन्। ती सबै जान्छन् सोरपटर, ती काठमाडौँ छोडेर भाग्नेवाला छन्। र दुर्गे प्रसाई नराम्ररी लङ टाइमको लागि जेल जाँदैछ। र केही दिन अगाडि मलाई त बार बार टर्चर पनि आउँथ्यो, मार्ने धम्की आउँथ्यो। अनि मैले ज्वाला हाम्रो नारी टिभीमा पनि भनेको थिएँ, रविजीलाई पनि भनेको थिएँ, रविजी मलाई अलिकति बाँच्न गाह्रो छ, किनभने रविजीकै पक्षमा बोल्दाखेरि आज म दुनियाँबाट टाढा हुनु पर्यो, बलात्कार केस खप्नु पर्यो, सबै रविजीको कारणले गर्दा हो। तर
दाइ म अलिकति तपाईँलाई बुझ्न मन लाग्यो, तपाईँले भन्नुभयो दसैँ तिहारमा टिका लगाएको आफ्नो दिदीले
टिका दिदी अहिले पनि मेरी दिदी हुन्, त्यस्तो होइन, सुन्नु न सुन्नु,
होइन सुन्नु न, दिदीले यसरी तपाईँलाई फसाउन
दिदीले गरेको होइन, होइन दिदीले फसाएको होइन। हामी मुद्दा लडिराखेका थियौँ, मुद्दा होइन, मुद्दा लडाइँमा लागिरहेका थियौँ।
त लडाइँमा त लागेकै
जुन फाइल बनाएको थियो दुर्गे प्रसाईको भिनाजु दिनेश पन्त वकिल, मेरो साना बाबु, उसले लेखेको फाइल हो लेनदेनको। र सम्पूर्ण कुरा दिदीको कमजोरी छ, हाम्रो दिदी त्यो दिदीको कमजोरी छ। उहाँ मेरी घरबेटिनी दिदी हुन्, मेरी आमा हुन्, उहाँको नाम सुस्मिता थापा हो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ दुर्गे प्रसाईले मलाई बार बार टर्चर दिन्थ्यो। केही दिन अगाडि पनि उसका अभियन्ता नवीन मैनालीहरू जस्ता अराजकता व्यक्तिले तँलाई गोली हानिदिन्छौँ भन्छन्, भाइरल पनि भएका छन् उसका रेकर्डहरू होइन। उसले मेरो चाहिँ कस्तो भने मेरो घरभित्र पसेको छ दुर्गे प्रसाई, मेरो फ्यामिलीको कुरा गर्छ होइन। म चिन्दैन है फेरि दुर्गे प्रसाई को हो, मलाई मतलब म चिन्दै चिन्दैन। मैले कहीँ तपाईँहरू त मामा भन्छ, मैले जिन्दगीमा उसको मेरो म भनेर नाम पनि निक्लिँदैन। उसले मलाई भान्जा भनेर मेरो नाम बेचेर ऊ भाइरल भएको हो। एक वर्ष अगाडि उसको र मेरो डिबेट हुँदाखेरि मलाई राति फोन, भान्जा म त भाइरल भएँ भनौँ मलाई। मैले भने मामा अब गोरखनाथका छेउमा बसेपछि त भइहाल्नुहुन्छ भनिरहेको थिएँ। सम्पूर्ण जे जति छ सबै दुर्गे प्रसाईले गरेको हो। र आज मलाई जहाँसम्म लाग्छ त्यो मेरी दिदीलाई त्यहाँ पुर्याउने पनि दुर्गे प्रसाई नै भइदियो। उसले के आश्वासन देखायो भने उसको अभियानमा हिँडेकी थिइन् ती दिदी, एनी टाइम उहीँ त हुन्थिन्, माइतीघर मण्डलामा तारा बरालहरूसँग त्यही हुन्थिन्। अनि मैले रेकर्ड छ, म तपाईँहरूलाई अब म त रेकर्ड पनि सुनाउनुपर्छ, 1 घन्टाको रेकर्ड छ। मैले जुन दिन पसल खाली गरेर जाऊ म तिम्रो पैसा दिन्न भन्दा मैले उहाँलाई जुन बोलेका शब्द र उहाँका मेरा शब्द 3 वर्षका, ठ्याक्कै 3 वर्ष भयो मुद्दा चलेको दिनको सम्पूर्ण कुरा रेकर्ड छन्। अब ती रेकर्ड मैले सुनाउन पाइनँ, मलाई अराजकता शैलीले लगियो, मलाई किडन्याप तरिकाले लगिएको छ। सुन्नु एकछिन नबोल्नु, म महाराजगञ्ज चौकी त मेरो जन्मघर हो, किनभने महाराजगञ्ज चौकी मेरो साथीले बनाएको, यहाँको पुलिस बिट हामीले बनाएको। म पुलिस बिटमा टाँसिएर 22 वर्षदेखि मेरो दोस्ती छ नेपाल पुलिससँग। आज अलिकति उनीहरूले जुन कुरा गरिरहेछन् त्यो कुरा खल्लो भएको छ। अब उनीहरूलाई रिड हाल्ने, उनीहरूलाई खिच्ने, को को छन् यसमा संलग्न, त्यो भोलिको दिन तुरुन्त गरिहाल्ने हो। तर यहाँ एउटा कुरा के छ भने 9 महिना अगाडि त्यो दिदीले चाहिँ आगो लगाएको केस आज मलाई पक्रिसकेपछि त्यो दिदीलाई भोलिपल्ट पक्रेर जेल छिराउनु भनेको पनि दुर्गे प्रसाई बच्नु हो, किनभने त्यो दिदीले कुरा खोल्नुहुन्थ्यो,
ए यसको मतलब दाइ अहिले चाहिँ तपाईँलाई जुन दिदीले तपाईँलाई केस हालेर त बलात्कार केसमा फसाउनु भयो त्यो दिदी नै अहिले उल्टै जेलमा पर्नुभयो।
जेल हुनुहुन्छ, जेल हुनुहुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने हामीले लडेर ल्याएको गणतन्त्रमा मैले है, म अरूलाई भन्दिनँ फेरि, म 2052 सालदेखि छु प्रचण्डसँग। इन्डिया, कानपुर, लखनऊ, दिल्ली, हरियाणा, पानीपत, यस्तो यस्तो ठाउँमा हामीले हरेक ठाउँमा प्रोग्राम गरेका थियौँ। त्यतिखेरदेखि हामीले चलाएको अभियान हो त्यो। र लडेर ल्याएको गणतन्त्रमा आज संसार छक्क परो। मैले एउटा जङ्गबहादुरको निशाना छोड्थेँ कस्टडीमा। हिजो गणतन्त्रको दिन थियो, मैले हिजो जुलुस निकाल्थेँ, 120 जना कै थुनुवा थिए, तिनका अगाडि ती सम्पूर्ण कुरा भोलि महाराजगञ्ज चौकीको फोटो खिचेर, किन हामीलाई त सुशासन चाहियो, डर्नेवाला त हामी छैनौँ। किनभने लोकतन्त्रमा आएर दादागिरी देखाउन मिलेन, किनभने लोकतन्त्रलाई अब सुधार्ने हाम्रो जिम्मामा काँधमा छ। त्यो हिसाबले गर्दा ओली बाले प्रचण्डजीले जुन हामी युवा पुस्तालाई अगाडि दिइराख्नु भएको छ, सारी प्रचण्डजीले बिचमा बोल्नुभएको थियो नि उथल पुथल गराइदिन्छु भनेर, यही नै हो उथल पुथल भनेको। त्यो हिसाबले गर्दा रबि चुडालको जन्म त्यत्तिकै भएको पनि होइन। र सामाजिक अभियन्ता भनाउँदा र केही युट्युबरहरू जो अराजकता व्यक्तिका पछि लागेर देशलाई ब्ल्याकमेल गरेर राज्यका पैसा लुटेर ब्याङ्कलाई आगो लगाएर हिजो गोरुको र गाईको गोबर सोरेर प्रचण्डजीको पछाडि लागेर ओलीबाका पछाडि लागेर आज अरबौँको सम्पत्ति भेला पार्ने दुर्गे प्रसाईको अस्तित्व पनि हामी मेटाइदिनेवाला छौँ।
दाइ म
र यो दुर्गे प्रसाई भनेको रेबिज लागेको बौला कुकुर हो। यसले म गइसकेपछि धेरै बोलेछ यहाँ बाहिर।
र मैले कता कता मेरो त जहाँ गयो त्यहाँभित्र सबै मेरा थिए, सब मेरा बिग फ्यानहरू, जहाँ गयो मेरा बिग फ्यान छन् भने दुर्गे प्रसाईले अब के विचार गर्नु पर्यो, उसको अन्तिम घडी आयो। र हर्क साम्पाङजी धरानबाट पनि मलाई फोन आएको थियो, मैले नआउनु भने आन्दोलनको लागिको कुरा भएको थियो, आन्दोलन गर्न जरुरी छैन, रबि भनेको सिङ्गो बाघ हो। अब सायद धरानबाट जुलुस निक्लिन्छ, बिर्तामोडबाट निक्लिन्छ, कहाँ कहाँबाट निक्लिन्छ, अब हामी सुरु गर्नेवाला छौँ, किनभने 84 नजिकिँदैछ, बाहरूलाई यसले पेल्दैछ, प्रचण्डजीलाई पेल्दैछ, यता सिरोहिया पनि जेल गएको अवस्था छ, देशमा अर्थतन्त्रको टमाटोल छ। हिजो मात्रै बजेट भाषण भयो, जुन पुलिसको 16 वर्षको कुरा थियो त्यो अर्थमन्त्रीज्यूले यो फेरि विचारिदिन गरौँला भन्नुभएको छ, यसको बारेमा पनि बोल्नु छ, धेरै कुराहरू बोल्नु छ।
दाइ म थोरै तपाईँलाई रोकेँ, तपाईँले चाहिँ दुर्गा प्रसाईलाई अलिकति आरोप लगाउँदै गर्दा मैले कता कता यो सुनेको कुरा दाइ, केही मिडिया साथीहरूले चाहिँ तपाईँकै भान्जो तपाईँले चाहिँ निकाल्दा चाहिँ कहिले निकाल्ने भन्ने जस्तो प्रश्नहरू गर्दा
अलिकति होइन, उही नै हो। हजुर होइन, उसका अभियन्ता आएका थिए र अदालतमा पनि आएका थिए, सबैले भने अब दुर्गा प्रसाईसँग मिल भने म दुर्गा प्रसाईको सबैभन्दा खतरनाक दुश्मन हो, म काला नाग हो उसको लागि, उसको अन्त्य भनेकै मैले गर्ने हो है। त्यो हिसाबले गर्दा तपाईँ हामीले के विचार गर्नुपर्छ भने एकछिन है, हेलो,